हाम्रो बीचमा सविता आचार्य माता हुनुहुन्छ, तपाईँको चिरपरिचित माता हुनुहुन्छ र हामी विभिन्न विषयमा कुराकानीको लागि उहाँसँग जम्काभेट भएका छौँ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज विशेष त 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिन पनि रहेको छ। माताजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सम्पूर्ण हेरेर बस्नुहुने दर्शकहरू, फ्यान फलोवर्सहरू र मलाई महिनौदेखि कुरेर बस्नुहुने सम्पूर्णलाई। अनि तपाईँलाई पनि धन्यवाद छ है।
किन माताजी?
वर्षौँ वर्ष अगाडिको भिडियो हालिदिँदै हुनुहुँदो रहेछ तपाईँका च्यानलबाट।
हजुर।
बिचमा मलाई नभेटेर पनि हो कि भन्ने लाग्यो।
हजुर।
हिजो त्यहाँ चर्चा चलेको थियो, केपी शर्मा ओली प्रधानमन्त्री भन्ने कुरो हालिदिनु भएको रहेछ। त्यो जमानामा बोलेको कुरो फेरि दोहोऱ्याइ तेह्र्याइ हालिदिनु भएको रहेछ।
हो।
अनि मान्छेहरू नझुकिनु होला, म धेरै पहिला पुराना भिडियोहरू पनि पत्रकारले कुनै पनि कुरा अब जनताको माग अनुसार चाहिँ समय अनुसार फेरि गरिदिनु भएको हुँदो रहेछ होइन, त्यसको लागि चाहिँ धन्यवाद छ है।
अलिकति यता सिधा बस्दिनुहोस् त माताजी, अलिकति थोरै कि गाह्रो हजुर, ढाड दुखेको छ?
हजुर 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 अँ हजुर।
गाह्रो छ हजुर ढाड। दुब्लाउनु भयो, असाध्यै दुब्लाउनु भयो, साह्रै माया लाग्दो तरिकाले दुब्लाउनु भयो माताजी।
अब होइन, त्यस्तो साह्रो माया लाग्दो तरिकाको त दुब्लाइ होइन, तागत सबै चिज छ। एकैचोटि वेट लस भएछ कि 15 केजी, अनि अहिले एकैचोटि 15 केजी हेर्नु होइन।
हजुर, 15 केजी।
तर मलाई त्यस्तो कमजोर भन्ने चाहिँ फिल भएको छैन। कहिलेकाहीँ उठेर हिँड्न पर्यो भन्दा चाहिँ रिगाटो चल्ने भएपछि म चाहिँ वेट चेक गर्न गएँ। त्यसपछि आजभन्दा 15 दिन अगाडि थाहा पाएँ कि 15 केजी वेट लस भएछ। अनि फेरि त्यसको 2 दिनपछि हस्पिटल गएँ, जानै पर्यो होइन, अब केले यस्तो भइरहेछ त भन्ने कुरा।
हजुर।
त्यसपछि स्टोन रहेछ पित्तमा, अनि भोकभोकै बस्यो, व्रत जस्तो पनि भयो।
ए
कहिले 3 दिनमा एक दिन चाहिँ नरिवल पानी खाएको निस्क्यो। यो जेनजी आन्दोलन पछाडि चाहिँ देशको पनि चिन्ता, आफ्नो पनि चिन्ता, अब सबै साथी सङ्गी सबैको चिन्ता के बुझ्नुभयो नि, मान्छे भएपछि सबैको पिर लाग्छ नि त।
हजुर हजुर।
अनि मैले त्यसपछि तपाईँहरूलाई मैले अन्तर्वार्ता खासमा एकचोटि दिएँ होला कि नभए मैले दिएको छैन।
हो, एकचोटि
म अलिक बढी देशकै चिन्ता गर्ने मान्छे भएको हुनाले अरू केही पनि छैन। अब त्यो दुख्ने एकदमै सुत्न पनि नहुने, चिल्लो अब दुध खान मन लाग्ने, अलिअलि घिउ खान मन लाग्ने थियो, त्यो पनि खान नहुने भयो हेर्नु होला है।
ए हजुर।
अनि म सब्जीहरू खाँदिनँ, त्यो गेडागुडी भन्ने दाल यताउति त्यो पनि मन पर्दैन। दालै नखाएको कति समय भयो भयो। अब चाहिँ डक्टरको सल्लाह अनुसार खानुपर्ने रहेछ, दाल, गेडागुडी, पानी होइन। अब पानी नखाएर चाहिँ स्टोन त 10 mm भन्दा मासतिर वरपर पो भइरहेको रहेछ, अर्कै तरिकाले बसेको हेर्नुहोस् है।
भनेपछि देशको चिन्ताले पनि दुब्लाउनु भयो तपाईँ?
देशकै चिन्ताले भन्नुपर्छ, नखाएर दुब्लाइयो, खान पर्ने रहेछ।
हजुर।
अनि नरिवल पानी मात्रै प्रयोग गरेका थिएँ, अरू रोग केही पनि छैन। अब ग्यास्ट्रिकहरू एकदमै बढेछ, ग्यास्ट्रिकको औषधि चाहिँ खाँदैछु, अरू मेरो औषधि केही पनि छैन। अब अपरेसन चाहिँ छ, अब कहिले हो त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ अब समय हेरेर नै।
ए माताजीको अपरेसन।
फेरि मैले सुन्नुहोस् न, यही भदौ 18 गते मेरो जन्मदिन थियो के, अनि त्यो दिन चाहिँ लाइभमा बसेर मेरो बर्थडे भविष्यवाणी नै गरेको थिएँ के।
हजुर।
मेरो एउटा अपरेसन चाहिँ हुन्छ, के को हुन्छ, ढाड पेट कतातिर हुन्छ थाहा भएन, त्यो तपाईँलाई पनि बोलेँ होला सायद होइन।
ए भन्नुभएको थियो, हाम्रो मिडियामा पनि भन्नुभएको थियो होला। हजुर।
अनि मान्छेले सम्झायो के, मैले स्ट्याटस लेखेपछि मान्छेले मेमोरेबल गरायो होइन। अनि मलाई चाहिँ यो एटदेखि यतिदेखि यतिसम्म चाहिँ मेरो नराम्रो छ भन्ने कुरा चाहिँ मैले आफै नै स्वत भविष्यवाणी गरेकै थिएँ। अब कतिपयले फेरि लेख्लान् होइन, बोल्लान्, अब आफ्नो भविष्य मलाई थाहा हुन्छ, मलाई भिजा लाग्ने किन थाहा हुँदैन त, मेरो मिल्यो।
हो हो। भनेपछि आफ्नो भविष्यवाणी मिल्यो तपाईँले भनेको, देशकै मिल्छ, आफ्नो नमिल्ने विश्वकै मिल्छ, अन्तर्राष्ट्रियको सबै मिल्छ।
अब त्यही त विश्वको मिल्छ नि, देशको कुरै छोडिदिउँ न होइन। अमेरिका के हुन्छ, युरोपतिर के हुन्छ, जापानमा के हुन्छ, चिनमा, भारतमा के हुन्छ, नेपालको जेनजी भनेर पो शब्द बोलिएन त।
हो
तपाईँहरूसँग बोलेको भिडियो त प्रमाण छ नि त। यो साल के बोलेको थिएँ मैले, यो साल परिवर्तनको साल हो।
छ छ, एकदम एकदम। हो
निर्मल निवासमा गएर 2082 साल चाहिँ असार 23 गते रुवाबासी नै सन्नाटा नै भयो होइन।
हो हो हो।
त्यतिखेर मैले देशको चिन्ता होइन, मलाई भावुक भित्रैबाट म कोलाहल नै भएर रुन बाध्य भएँ, म बाध्यता भयो, त्यो नाटक नौटङ्की होइन। मलाई फिल्म खेल्न पनि आउँदैन, म जे हो त्यही।
हजुर।
अहिले म घरमा जसरी घाम ताप्दै थिएँ बसेको थिएँ, म कपाल मात्रै मिलाएर म आएँ नि होइन।
हो नि, हो
यहाँ नयाँ भाइ आउनु भएको छ, उहाँले त पहिलोचोटि देख्दै हुनुहुन्छ। त्यो युट्युब देखेको र मान्छे भेटेको त टोटली म सानो छु।
हो
त्यो वेट सानो भएर सानो भएको चाहिँ होइन है, मोटाउँछु म एक महिनामा, अब फेरि 2-4 केजी मोटाउने नै विचार छ।
हो हो।
त्यसले गर्दाखेरि अब हेर्नु होला, आज यो के फेब्रुअरी भन्नुभयो तपाईँले, 14।
14 फेब्रुअरी
अब यो अङ्ग्रेजी त मलाई आउँदैन, अब यो माया प्रेमको दिवस भन्दा रहेछन् होइन।
भनिदिनु त एकचोटि। प्रेम दिवस।
अनि उयो ढोका लगाइदिनु न बाहिरको साउन्ड। अब अहिले ती बालबच्चालाई ल्याएर दुरुपयोग गरेर चाहिँ तपाईँको यो 14 फेब्रुअरी मनाउने चाहिँ यो के भनौँ अब कुसंस्कारहरू बढी भित्रिएको देखिन्छ। मेरो घर नजिकै स्कुल छ होइन, अनि यो स्कुलले मलाई यति धेरै डिस्टर्ब जस्तो गरेको छ कि कहिले चाहिँ तपाईँको क्रिसमस डे रे होइन, कहिले चाहिँ न्यु इयर भनेको छ, त्यही क्रिसमस नै होला, त्यो त हाम्रो डे होइन नि त, हाम्रो इयर पनि त होइन।
हो हो।
अनि हामीले कति बोल्ने ती बालबच्चालाई कति साह्रो चाहिँ दुरुपयोग गराएको हो होइन। अब स्कुल मैले राष्ट्रिय गान सुन्दैछु आजभोलि चाहिँ अलिकति फरक होइन, मैले राम्रै चाहिँ पहिला जस्तो छैन, अहिले अलिकति परिवर्तन भएको पनि देखिएको छ है। यो जेनजी आन्दोलन पछाडि चाहिँ नि राष्ट्र प्रतिकै गीत ओतप्रोत भएर नै गाएको गानाहरू सुनिन्छ। पहिला हामी बच्चामा चाहिँ जसरी हामी सुन्थ्यौँ त्यो अवस्था जस्तो। ऊ त्यो भित्रको ढोका पनि लगाइदिनु होला। अनि त्यसपछि चाहिँ यो 14 फेब्रुअरी भन्ने चाहिँ जुन यो आजको दिन रहेछ है हजुर, यो अब प्रेम दिवस भनेर चाहिँ मान्छेले मनाएका छन्। त्यो के ह्याप्पी भ्यालेन्टाइन डे भन्दा रहेछन् क्या। अब भ्यालेन भन्ने एउटा केटाको नाम रहेछ होइन, अनि त्यो चाहिँ रोमानिया हो कि रोम भन्ने देशको व्यक्तिको, युरोपियन व्यक्तिको नाम रहेछ।
हजुर।
ती व्यक्ति चाहिँ हजुरको अब के रहेछ भन्नुहुन्छ भने सडकमा भेटेका ती गर्लफ्रेन्ड बोयफ्रेन्डहरू जस्ता केटाकेटीहरूलाई चाहिँ विवाह गराइदिइहाल्ने के, फ्रड काम गर्ने के, बाबुआमाको बिना बुझाइ नै बिहा गरिदिइहाल्ने के, जोडी देखे कि तिमीहरू बुढाबुढी हौ, तिमीहरूको बिहा भयो भन्ने खालको कुरो गरिदिने रहेछन्।
ए।
मैले एकचोटि त्यहाँ केमा पढेको थिएँ होइन, साँच्चै वास्तविक कुरा पनि होला त्यो। अनि त्यसपछि त्यहाँको त्यो राजा भएको देश रहेछ होइन। अनि अब राजाको बिना बुझाइ जुन तपाईँको यहाँ नजा है, यो काम नगर है भनेको बिना बुझाइ के भन्छ त्यसलाई, त्यो चिजलाई नमानेर अटेर गरेर नि अहिले यहाँ गणतन्त्रमा मान्छे छाडा भए जसरी हो ती रोमका ती भ्यालेन भन्ने चाहिँ अब ती व्यक्तिले चाहिँ तिनलाई त्यो सरकारलाई त्यो दबाब दिएर पनि उनले चाहिँ विरोध त्यस्तो नहुने कार्य गरेछन् के। भनेको जोडी भेट्यो कि विवाह गराइहाल्ने नहुने भयो नि त, छोराछोरीलाई मागेर बिहा गर्ने होला, संस्कारमा बिहा गर्थ्यो होला, आफ्नो जातमा बिहा गर्थ्यो होला, आफ्नो धर्ममा विवाह गर्थ्यो होला। त्यसपछि त्यो गरेपछि अब उनलाई चाहिँ फाँसीको सजाय भन्ने तोकिएछ के ती भ्यालेन भन्ने व्यक्तिलाई। अब के नाम थियो तिनको, अर्कै केही नाम हो, भ्यालेन होइन। अनि त्यसपछि फाँसीको सजाय गरिसकेपछि अब उसलाई फाँसी दिन लागिसके होइन, उनलाई मृत्युदण्डको सजाय दिन लागिसके, त्यति कारणले है, उनले विवाह गराएको कारणले, जोडीहरूलाई बिगारिदिएको कारणले, जथाभावी काम दुरुपयोग गरेको कारणले उनी त फ्रड मान्छे रहेछन् के ती भ्यालेन भन्ने व्यक्ति चाहिँ।
हो।
पछि अनि तिनले एउटा चिठी लेखेछन् कि के भएछ र भ्यालेन भनेर मेरो नाम चाहिँ यो भनेर सबैले, अब उनकी गर्लफ्रेन्ड पनि रहेछिन्, अनि ती केटीले चाहिँ त्यो भ्यालेनलाई चाहिँ अनि ह्याप्पी भ्यालेन्टाइन डे भनेर त्यो मान्छेको मृत्युदण्डको जुन दिन मृत्युदण्ड दिए नि, त्यसलाई फाँसीको सजाय दिए नि, हाने नि हो, त्यस दिनदेखि उसलाई त्यसको चाहिँ न्यु इयर चाहिँ मनाउन थालेछन्। हेर्नु है, मृत्यु भ्यालेन भनेर नाम आउन थालेछ, तिनकी गर्लफ्रेन्डले बोलेको है त्यो। अब यहाँ हाम्रा कसैका बोयफ्रेन्डको नाम सम्झिएर वर्ष दिन मनाउँछन् कसैले, अनि हाम्रो पृथ्वीनारायण शाहको नाम लिन त यहाँ अन्कनाउँछन् मान्छेहरू होइन।
हो।
पृथ्वी जयन्ती मनाउन यी रविहरू जस्ता गएनन् भनेर कति अस्ति विरोध पनि भयो होइन। अब तपाईँको राजालाई ज्ञानेन्द्रलाई सम्मान गर्न जाँदैनन् होइन। अब राजाको नाम लिँदाखेरि मरिहाल्छु, जिउ काँडा उम्रिन्छ जस्तो गर्छन्। यो देश बनाउने राजा हुन्, राजाका बुवा महेन्द्रले हो। अब यहाँ एउटा ह्याप्पी भ्यालेन भनेको छ, टिङ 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 मेसेज बज्छ, भ्यालेन्टाइन डे भनेको छ। मेरो नाम त सविता हो, के को भ्यालेन भनेको भने कति आयो आयो नि।
हजुरलाई नि आँखा भ्यालेन्टाइनको मेसेज केटाको आयो केटीको आयो मात्र?
अब केटाकेटी दुइटैको आउँछ हजुर, हेर्नुहोस् होइन। अब के त्यो चाहिँ केटाकेटी विस त तपाईँले पनि गर्न पाउनुभयो नि त, यो बाबुले पनि पाउनुभयो, ऊ त्यहाँ उहाँ पत्रकार दाजु हेन्सम भएर आउनुभएको छ, उहाँले पनि पाउनुभयो होइन दाजु।
पाएँ पाएँ। हो हो।
अनि त्यहाँबाट अब त्यसपछि अब त्यो एउटा कहाँको कहाँको रोमानिया के रोम भन्ने देशको त्यो। अनि फेरि एउटा कुरो यो छ है, युरोपमा चाहिँ भ्यालेन भन्ने मान्छेको नाममा चाहिँ मनाउँदा रहेछन्। अब इराकमा, साउदीमा, कतारमा, दुबईमा, मलेसिया लगायतका कतिवटा देशमा चाहिँ यो भ्यालेन भन्ने चिज चाहिँ मनाउँदैनन्। के बुझ्नुभयो तपाईँले? भ्यालेनको यो इयर के भन्छ त्यसको, त्यो भ्यालेन डे, यो प्रेम दिवस भन्ने कुरा चाहिँ विरोध गर्दा रहेछन्। जुन जुन राजा भएको कन्ट्री चाहिँ त्यहाँ अब यो यताका भनौँ इराकहरू, इराकमा पनि त राजै भएका छन् कि कसो होइन।
हो।
अनि त्यहाँबाट संयुक्त राज्य के भन्छ यसलाई, यो दुबई होइन, दुबई, संयुक्त होइन संयुक्त के भन्छ इमिरेट्स, ओके हो, त्यो देश पनि गएको छु, कस्तो नाम बिर्सेँ हेर्नु।
अमेरिका ए संयुक्त राज्य इमिरेट्स।
दुबई, कतार, साउदी मनाउँदैनन्, किनभने त्यस्तो विरोधी केटो, गलत काम गर्दै गर्ने केटो, फ्रड केटो, फटा केटोको नाम लिएर चाहिँ यहाँ हामी चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्दैछौँ, हाम्रो फेसबुक रङ्गाउँदैछौँ।
मैले मेरो साथीले क्यानाडाबाट 3-4 वटा म्यासेज पठाउनु भयो कि अघि। अनि मैले अर्कीले पनि अमेरिकाबाट, अनि त्यसपछि मैले उसलाई भने के अरे एकजना चाहिँ मेरो साथी जुनी क्यानाडामा, अनि डिम्पल चाहिँ अमेरिकामा होइन, लेडिजहरू नि हुन् है, अनि अर्को चाहिँ अस्ट्रेलियामा सोनम। अनि मैले उसलाई भने सोनम यो भने यो हो। अनि अरू अमेरिकाको साथीलाई चाहिँ म्यासेजै पठाएँ। अनि उनीहरू दुईजना हामी चाहिँ ग्रुपमा छौँ। अनि अर्को जुनीलाई पनि त्यो पठाइसकेपछि मैले भने यो मान्छे चाहिँ यस्तो हो, मेरो नाम चाहिँ भन न, मेरा डियरहरू हो, मेरा प्रिय साथीहरू हो, यो मान्छेको नाम नभन न, यो केटाको नाम
भ्यालेन्टाइनको सट्टा ह्याप्पी सविता भन्ने।
भन्ने त होइन। अनि खुसी हौ तिमी, आजबाट खुसी हौ तिमी, ह्याप्पी हौ भन भनेपछि एउटा साथी लु कुरो मैले बुझिनँ नि भनेर तिनले त्यो डिम्पल भन्ने मेरो साथीले चाहिँ भनिन्।
हो त्यो।
त्यसपछि मैले भने डिम्पल भोइस म्यासेज पठाएँ नि, यो भनेको यो हो नि त केटी, गुगलमा हेर न त्यही होला कि, मैले पनि एकचोटि हेरेर थाहा पाएको हो होइन। अब मलाई धेरै
भनेपछि माताजी अबदेखि हरेक वर्ष यो भ्यालेन्टाइन होइन कि आफ्नो प्रेमी प्रेमिकाको नाम भनेर चाहिँ मनाउनु पर्यो।
होइन।
ह्याप्पी यो डे, ह्याप्पी यो नाम, जे नाम त्यही।
अब अनि सुन्नु न, मलाई अलिकति पुरानो कुरा पनि गर्न दिनु न थोरै।
भन्नु भन्नु।
म कलेज पढ्दाखेरि, अब म होइन तपाईँ हामी सबैजना भनौँ न, टिनेजर उमेरमा हामी कलेज पढ्न जान्छौँ, 11 12 11मा पढ्छौँ।
हो।
अनि हाम्रो पालामा चाहिँ कस्तो थियो भने कुनै केटाले हेऱ्यो भने पनि सर्वस्वै गयो, गुम्यो, अब हाम्रो जिन्दगी बर्बादै भयो, सरले थाहा पाउँछन् होला, गाउँ हल्लिन्छ होला, पत्रिकामा निस्किन्छ होला, रेडियोमा आउँछ होला, टिभीमा आउँछ होला भन्थ्यौँ है। अनि त्यहाँ त्यतिखेर चाहिँ I love you सविता भनेर आउँथ्यो के, कसले लेख्थे के त्यो ब्ल्याकबोर्ड पार्टीमा चाहिँ। अनि म चाहिँ अब बाटोमा त लेखेको मलाई होइन, त्यो त त्यस्तो त लेखेनन् होइन।
बाटोमा नि लेख्थ्यो होला नि, रुखमा। हजुर।
अनि यो I love you लेख्ने केटालाई मैले पड्काएको छु कि 11 पढ्न गएको 3 दिनमा, ल हेर्नुहोस् है I love you सविता लेख्या रहेछ।
ए
अब त्यो बेला बिचराले अब राम्रो थिए नि त, मोटो हुँदा त यस्तो केटी हो नि त, यहाँ छ नि फोटो त्यहाँ पर।
बिचरा। हो हो, त्यही त त्यही त।
अनि अब हेर्नुहोस् है हजुर, अलि परै छ।
I love you सविता लेखिदिएछ।
अनि I love you सविता त्यो भ्यालेन भन्ने थाहा छैन होला उसलाई, किन लेखेको थाहा छैन, कसले लेखेको त्यो पनि थाहा छैन, तर फलानाले हो भनेपछि त्यसलाई मैले पड्काएँ गएँ। रातो भएको थियो कि मेरो यो हात हेर्नु होला होइन। अनि मैले त्यति कुटेर मात्रै सीमित भएन, फेरि पड्काएर मात्रै।
बिचरा है।
अनि केटालाई मैले फेरि अर्को के गरेँ भन्नुहुन्छ भने हेडमास्टरलाई माथि गएँ भन्न, सर मलाई फलानाले I love you लेख्यो। त्यसपछि अनि त्यहाँबाट ए फटा के लेखेको हँ, यो पढ्न आएका होइनौ तिमीहरू, मिलेर बस्नु पर्दैन, यो I love you लेखेर यसरी हुन्छ, सर मलाई यतिले त हुँदैन, म बुवा बोलाउँछु भनेको छु। अनि बुवालाई पनि भने, हेर्नु होला हाम्रो पालामा त्यस्तो थियो। अनि अब अनि हाम्रो पालामा फेरि एउटा लेटर आउँथ्यो क्या, मन परिसक्दा मेरो रेडियोमा म एकदम पग्नु न, रेडियोमा म गीत गजल गाउने मान्छे, गीत पनि लेख्ने गाउने पनि गजल है, तपाईँ पनि कलाकारै हुनुहुन्छ एउटा।
प्रेम पत्र। ए हो हो।
अनि रेडियो नेपालमा मेरो लगभग 70 80 85वटा मैले गजल बनाएँ नि आफै, बच्चैदेखि कक्षा 5देखि रेडियो नेपाल धाउँथेँ नि म त।
ए
अनि त्यहाँबाट त्यसपछि हजुर अब मायाका गजल पनि आउँथे त्यहाँ होइन, घृणाका गजल पनि आउँथे, धोका पाएका गजल पनि आउँथे।
हजुर।
तर मैले वास्तविक धोका त पाएको थिएन, किनभने मैले लभै गरेको थिएन, कहाँबाट वास्तविक हुन्छ। यसो देख्थेँ कि कोही यसो केटाकेटी बसिया देख्थेँ क्या बाटामा, माया पिर्ती नै होला जस्तो लाग्थ्यो। अनि यसो कोही हात समात्दै गरे पनि बसिया देख्दै थिएँ। अब त्यो पो रहेछ अहिले आउँदा भ्यालेन्टाइन डे भन्ने त 3-4 वर्ष भयो थाहा पाउँदैछु यहाँ यस्तो पो रहेछ यो त, हेर्नु होला होइन। अनि त्यतिखेर चाहिँ त्यो भयो। अनि चिठी आउँथ्यो क्या हजुर, के अरे प्रिय सविताजी नमस्ते, म के तपाईँको साथी बन्न सक्छु त, तपाईँलाई म लायक छु भनेर आउँथ्यो। अनि त्यहाँबाट फोटो पनि आउँथ्यो, चिटिक्क परेका केटाकेटी, राई लिम्बू मगर गुरुङ छेत्री बाहुन सबैको आउँथ्यो है। अब त्यो पत्र मित्रता न हो।
हो।
अनि मलाई चिठी फोटो पठाउनु है, हजुरको बोली त साह्रै मिठो सुनियो रेडियोमा भन्थे। अहिले चाहिँ स्वर भाँसिया छ है, हिजो धेरैवटा अन्तर्वार्ता दियो कि उता। अनि त्यसपछि सुन्नुहोस् है, एकछिन अचम्मको कहानी छ कि। अनि त्यसपछि अब गइयो स्टुडियोमा, हेर्नुहोस् होइन, फोटो खिच्न गइयो, चिटिक्क परेको राम्रो फोटो, फेरि स्टुडियो भन्ने त्यो फोटो स्टुडियो हुँदो रहेछ डिजिटल, त्यहाँ फोटो खिचाइदियो। अब त्यो फोटो पठाएँ एउटा केटालाई, त्यो त फिदा भइ त गएछ त, लु हेर्नु त, भोजपुरतिरको कथा थियो, जात नमिल्ने हेर्नुहोस् होइन। अनि त्यहाँबाट पछि त त्यसले त मर्नु बनाइगयो, मैले त के गर्नु न कसो गर्नु भयो, म त उजुरी गरिदिएँ हजुर।
ए
उका बाद धनकुटा भेट्न आउँछु भन्छ, तेरो घर पत्ता लगाइसकेँ फलानाको थ्रुबाट भन्छ। एउटा मेरो साथी भट्टराई भन्ने थिइन्, कहाँ गइन् कनि मेरो गाउँबाट थुप्रै 5-7 माथि नै, भनेको 5-7 वटा माथि नै, अब मेरो 1 नम्बर उनको 7 नम्बर। अनि त्यो साथीलाई सोधेछ उनको घर त त्यहाँ हो भनेपछि धन्नै घर आएछ त्यो केटो त होइन, मेरो स्कुलसम्म त आयो।
लखा।
अनि त्यसपछि त्यो स्कुल भन्ने केटी हेर्नुहोस् त कस्तो अचम्म भयो भन्नु, यता हेर्नु न हजुर, I contact गर्नुहोस् न।
हेरिरहेछ।
अनि त्यसपछि बिचरा ती अब कहाँ छन्। अनि मैले भनेपछि चाहिँ हेर्नुहोस् म त मिल्दैन, जात मिल्दैन, तपाईँहरू अब छेत्री हुनुहुँदो रहेछ, साँच्चै हो कि वास्तविक कुरो गर्दैछु। अनि पछि त हजुर अब के चिठी दिनको त 5-7 वटा 10 वटा पो आउन थाल्यो। सविता आचार्य चिठी, फेरि एकछिन खाली भएको छैन, सविता आचार्य यता आउनु त।
अँ,
म त मैले के गल्ती गरेछु भन्ने भयो।
हुलाकमा
होला कि आएर चिठी बोराका बोरा 9वटा 8वटा 10वटा पो चिठी लिएर आउँछन्।
ल
अनि ईश्वरी प्रसाद आचार्यलाई बोलाउने भने बुवालाई। अब मेरो त गल्ती केही पनि छैन नि त, चिठी नै आएको हो। अनि हेर्नु होला मेरो बिजोग भयो, म भेट्न आउँदैछु, हात दिने कि नदिने भयो भन्छ हौ। अब त्यो 5 र 7 पढ्ने केटी कहाँबाट के बोले हो मलाई नि थाहा छैन, त्यो त सानोको कुरो गर्दैछु त म त चिठीको।
तपाईँले त रिप्लाई पठाउनु भएन कसैलाई?
अनि सुन्नु न, अनि केटा जतिको चिठी चाहिँ बुवाले पढ्दै घरै च्यातिदिनुहुन्थ्यो, केटी जतिको मलाई दिनुहुन्थ्यो।
ल
त्यो माथि बुइकल भन्ने थियो कि 3 तलाको घर होइन, अनि माथि बुइकल भन्ने हुन्थ्यो क्या सबभन्दा तल, अनि माथि अनि माथि के, अनि त्यो माथि भोइन बुइकल भन्ने माथि हुन्थ्यो क्या, धान सान राखेको चामल राखेको टपमा के,
बार्तली आँटी
जस्तै हो।
अनि के हो होइन अलिक माथि मान्छे आँटिने नै हुन्थ्यो, सानो होइन। अनि त्यो त्यहाँ त हजुर 3-4 बोरा, मैले एसएलसी दिँदाखेरि त 4 बोरा कति त चिठी नै थिए। पछि जलाइयो हजुर हेर्नुहोस् होइन, अब त्यो सबै चिठी हेर्न सकिएन हेर्नु होला। अनि यो सविता फेल भएको, एसएलसीमा फेल भइयो हेर्नुहोस् है।
ल
अब त्यो भ्यालेनलाई सम्झेर फेल भएको होइन क्या फेरि।
एसएलसी फेल हो हजुर। अँ,
अनि त्यहाँबाट यो सविताको त कामै छैन, यिनको त चिठी धेरै आएर यी पढ्दै नपढेर बिग्रेकी हुन् भने।
ल
अब एकचोटि फेल भएँ, कसरी फेल भएँ भन्नुहुन्छ नि, म फेल नहुने केटी नै होला के हुन चाहिँ नि, तर मिन्स हुँदा मलाई गाह्रो हुने, मैले एक्जाम लेख्नै सकिनँ। एक्जाम के भन्छ त, कम्पार्ट हो कि के पऱ्यो के भन्छ त्यसलाई, दुई विषय लाग्यो।
दुई विषय लाग्यो पुरक।
पुरा।
विषय फेरि के लाग्यो भन्नुहुन्छ भने एउटा गणित र सामाजिक के लागेछ, अब अरू लाग्ने त थिएन नि।
ल
ल हेर्नुहोस् त, अब गणितमा तपाईँको 1 नम्बर नपुगेर म फेल भएकी रहेछु, 32 आउनु पर्नेमा 31 आएको रहेछ।
कि इङ्ग्लिस लागेछ भनेर एक नम्बर नपुगेर कस्तो शिक्षकले चेक गरेर एक नम्बर नदिने हेर्नु त सविता माताले।
ल हेर्नु अब के गरो त्यो छोड्नु न कुरो। अनि सामाजिकमा चाहिँ 23 कि कति पो आउँछ त हौ, त्यत्रो समसामयिक केटी म बच्चैदेखि त्यस्तो लेख्ने बोल्ने।
ल
अब घरमा मास्टर राखिएको छ बिएससी हेर्नु होला, अनि मेरो आफ्नै ब्याग लागेको छ, के हालत भयो त सम्झ्यौँ।
कसैले चेक गर्छन् मास्टरले?
अनि होइन मास्टरले चेक राम्रै गरे हो, किनभने म हिसाबमा मेरो जिरै हो, त्यो धन्न 31 चाहिँ आएछ भनौँ न।
तपाईँकै गल्ती हो। ए
अहिले यहाँ हिसाब गर्ने आउँदैन केही पनि होइन। अनि अब होइन सानो के भयो, मैले लेख्नै सकिनँ, मलाई एकदम पेट दुख्यो, मैले लेख्नै छोडेपछि त म पास कसरी हुन्छु त।
सामाजिकमा किन 23 दिएछ नि? ए
अनि त्यस्तो भयो हेर्नु होला है, पछि त्यस्तो हल्ला पनि भयो, चिठी धेरै आउँथ्यो तपाईँकी छोरीको सविताको भन्ने भयो। अब हेर्नु त्यो त्यति बेर त्यो गर्लफ्रेन्ड भनेर चिठी आएको होइन, बिचराले साथी बनाएको मात्रै हो कि।
रेडियो नेपालमा तपाईँले साथीसँग मन भन्नु।
अब रेडियो नेपालमा साथीसँग मनका कुरा कार्यक्रममा नाम आयो, इमेजबाट मेरो नाम आयो, कान्तिपुरबाट मेरो नाम आयो। अब भन्ने सबिनाहरू सम्झिने सबिना कार्कीहरू हुनुहुन्छ नि मेरो, अनुषा पौडेलहरूले एकदम अनुषालाई त चिने होला नि, अनुषा नाम भन्ने जति बेरै शोभा त्रिपाठीहरू सबै मेरा साथीहरू दिदीहरू। अब ती फ्यानै भइहाल्यो नि त, त्यो त अब 8-9 पढेपछि त म त यो रेडियोको त क्रेजी नै भएँ नि त। अब त्यो फलाना फलाना सविता शर्मा आचार्य सविता आचार्यलाई चाहिँ मिस गरेको छु भन्छन् हौ सबैले। फेरि कोही काठमाडौँबाट भन्छ, कोही दैलेख भन्छ, कोही सुर्खेतबाट भन्छ, कोही नेपालगञ्ज, कोही चितवनको पर्साबाट भन्छ, कोही हेटौँडाबाट भन्छ, नामै नसुनिया जिल्लाबाट फोन आउन थाल्यो हजुर, मलाई त रेडियोमा नाम आउन थाल्यो।
अनि ल
अनि हेर्नुहोस् है, अनि फेरि के पो भन्छ हौ अर्को फेरि, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी पनि पो भन्या सुन्छु हौ। त्यो त गजल मेरै हो, अनि म मेरै गजल त्यो केटाले बोल्दैछ भनेको उसले मलाई सम्झिया रहेछ हेर्नुहोस् न। अनि त्यसले गर्दाखेरि अब त्यो मेमोरी भयो। अनि अरू अरू अर्को पनि याद आउँछ। हामी त्यो हजुर होइन दोहोरा थिएनन्, एउटा चाहिँ चिठी फोटो पठाएको थियो, राम्री लागेछ केटालाई, पठाएको पठाइ घर भन्दैछु, घरै आयो त अलि माथि स्कुलसम्म आयो कि।
सबै चिठीहरू एकतर्फी थिए कि दोहोरा पनि थिए?
अनि अब मिल्दैन थियो, जाँदै मिल्यो नि। म फेरि यस्तो हो नि त, म फेरि कस्तो भने ट्याङट्याङ डुङडुङ पाराको के, म मान्छे कस्तो भन्नुहुन्छ भने मलाई हो भने हो, होइन भने होइन, मलाई लतन पतन मलाई केही चाहिँदैन है फेरि हजुर। मलाई तपाईँ जिस्किन थाल्यो भने पड्काइदिइहाल्ने टाइपको केटी हेर्नुहोस् है पहिला त्यस्तो। अब अहिले कस्तो भन्नु न, अब अहिले त मलाई पड्काउने भने एक हात फेलिदिनु भने म लडिहाल्ने भइगएँ होइन बाबु। अनि त्यसले त्यति सानो छु म। अब हेर्नुहोस् त त्यति बेर यहाँ सुन्नु न, अनि एउटा चिठी मात्रै आयो र एउटा केटाले आँखा हेऱ्यो भने ओइ यता आऊ त साथी भनिन्थ्यो कि, आज आऊ त यहाँ एकछिन, त्यो फलानु राम भन्ने केटो छ नि त्यसले मलाई हेऱ्यो के, त्यसलाई भोलि के गर्ने भनिन्थ्यो के हामी चाहिँ। किनभने सरलाई भन्ने कि त्यसलाई पड्काउने भन्नेमै हुन्थ्यो, किनभने त्यसले मलाई किन हेऱ्यो। जस्तो अब म अहिले तपाईँले हेर्दा पनि मलाई अप्ठ्यारो मान्दिनँ, आई कन्ट्याक्टमा हुनुहुन्छ नि त, हेर्ने यता होइन के, छातीतिर भुँडीतिर खुट्टातिर हेर्ने होइन के, हेर्दा यहाँ के लागेको थियो केटीले, लुगा कस्ता मैला रहेछन्, जिउ यस्तो रहेछ भन्ने होइन के, होइन माथि हेर्ने।
माताजी, केटी मान्छेले केटाको कहाँ हेर्छन् पहिला त्यसो भने?
अब कहाँ हेर्छन् केटाले हेरेकै छैन त, के भन्दैछु त हेर्ने।
केटी मान्छेले केटाको, केटी मान्छेले हो।
अब के मैले चाहिँ हेरेँ भने नि म खुट्टाबाट माथिसम्म हेर्छु, किनभने खुट्टा कस्ता छन्, नङ कस्ता छन्, हात कस्ता छन्, हेर्दै हेर्दै जान्छु। तर मैले त्यसरी फेरि ध्यान दिएरै त्यो यो मेरै केटो हुन आँटो भनेर हेरेको होइन।
होइन।
अब तपाईँले त मोजा लाउनु भएको छ, खुट्टा भाग्यमानी के हो कसो हो भन्ने के, म त खुट्टैमा जान्छु नि त पहिला त, खुट्टादेखि हात खुट्टै सबै हेरिन्छ फेरि।
हो हो।
अनि त्यस्तो हेर्नु होइन। अब त्यो बेला त्यस्तो चिठी आउँदा पनि राम सीता हरि गोविन्द को को छन् पल्ला कोठा, या आऊ त चिठी पढौँ भन्ने
होइन, यहाँ हजुरले थोरै कुरा बटार्नु हो। के भन्नुभयो भने सिधै I contact गरेर हेऱ्यो भने केही लागेको थिएन, यताउता के छोरा मान्छेले सिधै छोरी मान्छेको छाती बढी हेर्दो रहेछ कि यो भन्न खोजेको
होइन। यो चाहिँ फेरि तपाईँ त्यति साह्रो पनि नभनौँ न। एउटा मान्छे पाइलट रहेछ, 2075 सालको कुरा हो, कता रुकुम रोल्पातिरको मान्छे रहेछ है, सुन्नु है कुरो।
होइन, ठ्याक्कै।
तपाईँ यता बसेको यता हेर्नु, अनि त्यहाँबाट अनि हेर्नुहोस् है त्यो बिचरा मान्छे कुर्सी ल्याउनु न बाहिरबाट, अनि
ल ल।
ठिकै।
त्यसले गर्दाखेरि हेर्नुहोस् है हजुर, अब फेरि उसलाई पनि हेरौँला नि त। अनि त्यहाँबाट हेर्नु त्यो मान्छे म हेर्दैछु कि त्यहाँभित्र सिसिटिभीबाट देखेँ, त्यो केटो त यहाँ त्यो आइमेलाई हेर्दैछ, केटो होइन बुढो, 61 वर्षको एकजना के बस्नेत राजावादी, आजभोलि बुढा देख्थिनँ है, के बस्नेत अरे हो, एकदम धेरै बोल्ने बुढा मोटा जन्ने यस्तै के हो, उहाँ हुनुहुन्छ है, पुलिस लाउने भएर माफी मगाएर पठाइयो।
ल हेर, ऊ जर्नेल के बस्ने?
त्यो बेला हेर्नु त्यो मान्छेले हेरेको यहाँ त केटीहरू त लाजले डरले 19 जना केटी डर मर्दो भएर बसिया रहेछन्। म भित्रबाट त्यो बुढो किन हेर्छ हौ यिनीहरूलाई भन्ने भएर म आएँ, मलाई पनि त्यसै गर्छ। मैले भने छाती हेर्ने कि अनुहार हेर्ने, के हो पारा तिम्रो, म त पाइलट हो यहाँ हुँ गर्छ, तपाईँ पाइलट भए मेरो घरमा किन आउनुभएको, युके बस्ने मान्छे थर आचार्य नै है।
जहाजै चढाउनु।
ल हेर्नु है कुरो, रोल्पातिरको, रुकुमको होइन रोल्पाको। त्यसले गर्दा यस्ता मान्छे पनि देखिए। अब अघि भन्नुभयो कहाँ हेर्छन्, हेर्दा बाबु माथि नै हेर्ने हो नि त, हो कि होइन भनौँ त कान्छ। अनि अब के को यहाँ जिउ घाँटी के हेरेको, यहाँ छाती होइन देखेकै छैन।
मान्छेहरू त अनुहार मात्रै हेर्छ, अनुहार बाहिरी।
I contact गर्ने भनेकै यहाँ हेर्ने हो, आँखामा हेरेर आँखा जुदाएर कुरा गर्न सकिँदैन।
हौ
अनि तपाईँको गल्ती कमजोरी छ भने तपाईँले उँधो हेर्नुहुन्छ क्या, तपाईँ घोसमुन्टे भनेको उँधो, म घोसमुन्टे मान्छे देख्न पनि सक्दिनँ। कोही छन् के थिए त्यस्ताहरू नि, गल्ती गर्नेहरू ब्लक गरेर हिँड्दा रहेछन्, दुईजना त्यस्तै देखेँ मैले। आफ्नो गल्ती छ भने नि म चाहिँ ब्लक गर्दिनँ, डाइरेक्ट टु कन्ट्याक्ट गर्नुपर्छ मलाई। मैले कुरा काटेँ कसैको कुरा गरेँ भने म डाइरेक्ट फेस कुरा गर्छु, मलाई तलमाथि त चान्चुने कुरै छैन मेरो त। हेर्नु होला है। अब यहाँ त्यस्तो छ। अब यहाँ चाहिँ के छ भन्नुहुन्छ भने नाक चिलायो फेरि यतिखेर यो रुगा लागिया छ कि सिगानै बग्यो भने पनि अप्ठ्यारो नमानिदिनु है। अब भ्यालेन्टाइन डेका दिन सिगान बग्यो भन्ला फेरि, हिजो त्यहाँ चिसोमा गइयो कि असाध्यै गाह्रो भइरहेछ घाँटी पनि छाती पनि।
तपाईँ एयरपोर्ट हिँडेर आउनुभयो, हिँडेर जानुभयो?
अनि मेरा खुट्टा छन्, हात छ, मुख छ, बोल्छु, हात छन्, हिँड्छु, मोबाइल समात्छु, लौरो टेक्छु।
झन् यस्तो कमजोरी मान्छे, दुब्लो मान्छे, 2 घन्टा लागेन?
फरक 2 घन्टा पनि लाग्दो रहेन रहेछ त, अनि के 1.5 घन्टामा आइपुग्यो निर्मल निवास, कुरै छैन। तर म यसो छ, मेरो साथी एकजना लक्ष्मी देवकोटा भन्ने साथी चाहिँ पुलिसबाट रिटायर हुनुभएको 20 वर्ष जागिर खाएर, उहाँकै स्कुटरमा पछि पछि काहीँ हिँड्दै काहीँ स्कुटरमा जाँदै गरियो।
माताजी,
किनभने राजासँग हिँड्नलाई ऊर्जा मिल्छ कि, शक्ति हो कि, विष्णुको अवतार त्यसै पनि, त्यही भएर त्यो ऊ छ। अब अहिले त्यो कुरो त्यहाँ गरौँला र जोड्नु
थोरै भ्यालेन्टाइनको कुरामा जोड्यौँ। हजुर चाहिँ धेरै गजल लेख्ने, गजल भन्ने मान्छे, एउटा भ्यालेन्टाइन स्पेसल गजल भनिदिनुहोस् न नेपाली सबै एउटा सुमधुर प्रेमिल जोडीलाई चाहिँ एउटा भनिदिनु
होइन। अब त्यसो भन्दा त्यो होइन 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 होइन, यसो गरौँ न, प्रेमी जोडीलाई भन्दै गर्दाखेरि माताको लभ परेछ आजभोलि, माता रोमान्टिक छन् भन्लान् फेरि, होइन होइन भन्छन्।
नभन्ला।
त्यसैले मैले अघि नै एउटा गजल त सुनाइ नै हालेँ।
एक शेरमा अलि
परेलीको,
होइन होइन, अलि नभनौँ, अहिले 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 आएछ भने भनौँला, यो पनि मोड हुनु पऱ्यो नि त। त्यतिकै मेरो भविष्यवाणी गरिदिनु त साथी भन्दा म कहाँ गरिदिन्छु त्यतिकै, मलाई आउनु परेन भित्रबाट। अनि त होइन त, के होइन, तयारी पनि चाहिँदैन मलाई, दिमागको तयारी चाहिँदैन।
के अघि नै तयारी गर्नु भन्नुपर्छ, अलिअलि त हेर्नु पऱ्यो नि,
के पो हेर्नु र मैले हेर्ने के छ र, म केही त हेर्दिनँ, के को हेर्नु, म कसैका कुरै सुन्ने मान्छे होइन।
सम्झेन भन्दैन नि त एउटा।
म आफैमा ऊ हो, आफ्नै मेरै कुरा सुन्छु, मेरै आफ्नो इन्टरभ्यू नि तपाईँलाई दिन्छु नि, म हेर्दिनँ के बोलेँ कसो बोलेँ थाहा छैन, मुख कस्तो आयो त्यो पनि थाहा छैन। अस्ति एउटाले यति दारा निस्केको बनाइदिएछ, किनभने त्यति साह्रो दारा निस्केको त थिएन, अलि ठिकै मिलेकै थिए, यति पर उछिट्यो के हो त्यो क्यामेरा पनि कस्तो खिचिदिया नि। अब के कुरो गर्नु तपाईँलाई, अस्ति डक्टर कहाँमा गएको रिपोर्टै फरक आएको देखायो, दुईचोटि दुईचोटि गर्दा दुईचोटि फरक आयो। अनि मातापिता धामीले बिगारे भन्छन्, अनि जाने पनि फेरि धामी झाँक्रीकैमा जान्छन्, फेरि माताकैमा जान्छन् होइन। मेरो चाहिँ भविष्यवाणी गर्ने भविष्यवक्ता हुँ है म चाहिँ, अन्यथा ऊ नमान्नु है।
किनभने म यताउति फोकफाक गर्ने मान्छेमा होइन। अघि एकजना धामीको कुरा गर्दै हुन्थ्यो, खुट्टो दुखेर जान्छन्, ट्याप ट्याप तेल लगाएपछि निको भयो भन्दै भिडियो बनाइरहेको हुन्छ। त्यो त बडो अचम्म पनि लाग्दो छ। अझ कसै कसैको चमत्कार पनि होला, ऊर्जा शक्ति पनि आउला है, के हो कसो हो। अब कसैको विभेद विरोध गर्नु पनि छैन। भोलि मलाई ढाड दुखो साह्रै दुखिरहेछ, हस्पिटलले रोग देखाउँदैन, धामी झाँक्री कहाँ जानुपर्ने पनि स्थिति आउन सक्छ। त्यसैले हामीले कहिले पनि कसैको घमण्ड नगरौँ। तर म चाहिँ त्यति विश्वास चाहिँ गर्दिनँ, आफूलाई नपरेर नगरे पनि हुनसक्छ। पेन भयो भएको भइछ, अब ठिक भयो पुगेर भने त प्रचार गरिहालिन्छ त।
जाम माता चाहिँ एक दिन त्यसो भने हामी लिएर जान्छौँ तपाईँलाई, एकदम छिमेकमै हुनुहुन्छ तपाईँको एकदम।
अब कहाँ जाने अहिले पक्नु न, असाध्यै ढाड दुखिया छ, यो स्टोनको कारणले रहेछ कि। अब अहिले त्यता नलागौँ न, अपरेसन गरौँ, फेरि दुखेछ भने जाउँला, अब गर्नै पर्ने भयो अपरेसन त हजुर। अनि त्यसले गर्दा हेर्नु होला है, अब माया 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 भन्दै सबैलाई मैले चाहिँ लभ म्यारेजै गर्नु, आज मायाको दिवस मनाउनु, ऊ त्यहाँ पर गएर बोयफ्रेन्ड गर्लफ्रेन्ड डाँडा सेल्फी खिचेर लड्नु होला होइन, गाह्रो होला, विकृति पनि छ त्यहाँ।
ल यो भ्यालेन्टाइनमा के नियम?
बाइकमा चढेका छन् गर्लफ्रेन्ड बोयफ्रेन्ड, रक्सी खाएका छन्, हिँडिया छन्, मासु खाएका छन्, लिभिङ टुगेदर भन्छन्, बिहे गर्दैनन्, बच्चा उसमै पाउँछन्, लिभिङ टुगेदरमा पाउन थाले नेपालमा। मागेर पो बिहे हुन्छ त हौ मान्छेको त, मागेर बिहे गर्न छोडे भाइहरू।
हो हो,
अनि अब यी यस्ता भाइहरू तपाईँहरू भनौँ न अहिले, अनि मागेर हो नि त बिहे गर्ने त। त्यो भ्यालेन भन्ने केटाले पनि त भगाएर बिहा गराइदियो, दुईटा जोडीहरू देख्न साथ उसले चाहिँ त्यो गराइदियो, त्यसपछि न उसलाई मृत्युदण्डको सजाय भयो।
त्यो भ्यालेन्टाइन श्रीमान श्रीमती बिच हुन्छ कि हुँदैन कि गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रसँग मात्र सीमित?
श्रीमान श्रीमती किन भ्यालेन यही दिन चाहिँ किन मनाउनु? प्रेम दिवस सधैँ प्रेम हो। श्रीमानज्यू भनौँ न, यही दिन चाहिँ मेरो श्रीमान प्रिय तिमी बिना म मरिहाल्छु भन्दो रहेछ। अरू बेला है कृष्ण आऊ खाना खान, के अरे हजुरको नाम? सुरेश, सुरेश आऊ खाना खान। के हो बाबु नाम? सचिन, आऊ आऊ खाना खान आऊ।
बिहे भएको छैन त।
बेला होइन, उदाहरण पछि भन्ने त्यही हो नि।
ए
श्रीमानको नाम कहिले पनि काट्नु हुँदैन।
माताजी, अब यही प्रसङ्गमा
आज चाहिँ देखाउने क्या बुढाबुढीलाई, आज चाहिँ देखाउने चलन भयो क्या, सबै लोग्ने स्वास्नी लोग्ने स्वास्नी। यो मायाको जोडी पनि नदेखाउनु होला।
हो।
र अर्को कुरा सम्बन्ध पनि नदेखाउनु, आँखा लाग्दो रहेछ। मैले एक दुईजना साथीको फोटो सधैँ हाल्थेँ, तिनीहरूले ब्लक गरेर तिनीहरू सदाकै लागि टाढा भए भनेपछि त्यो आँखा लाग्दो रहेछ, ग्यारेन्टी हो है यो कुरो।
ए त्यस्तो है।
मैले त बोल्थेँ भन्थेँ होइन, म आफैमा पऱ्यो नि त, किनभने कुनै एउटा महिलाले नि त्यो जस्तो काम गर्यो कि, अब त्यो गर्दा रहेछन् कि।
माताजी यही
गिफ्ट चाहिँ के दिने? गिफ्ट, भ्यालेन्टाइनको गिफ्ट भने के हो खास?
गिफ्ट माया दिने, माया दिने।
प्रेम दिवसको गिफ्ट।
अब के छैन, डाडु भाँचिएको छ कि, चम्चा भाँचिएको छ कि, तेल सकिएको छ कि, लिएर आउने, कटु ब्राहरू होइन, लुगाहरू के छ त्यही दिने। अब कस्तो केही फुलै दिनुपर्छ भन्ने छैन नि त।
त्यस्तो पो।
फुल त अब फुल च्यातेर नदिनु, सिङ्गो दिनु। रोज डे भनेको छ, खोइ के जाति डे अरे फेरि।
किस डे पनि अरे।
अब किस डे भने हेर्नु न, माया गर्ने होला, गालामा किस गर्दा रहेछन्। उहाँ अस्ति म अस्ट्रेलिया जाँदाखेरि बाटामा ट्रान्जिट पऱ्यो कि चिनमा, अनि 8 घन्टा ट्रान्जिट परेको, एकजना आन्टीले घ्याप्पै अँगालो मार्नुभयो, अँगालो त मार्नुभयो ठिकै छ भन्ने भयो, घ्याप्पै यहाँ किस गर्नुभएछ यो गालामा। हजुर अलिपरतिर फोटो खिच्दै गएको त होइन, यसो हेर्छु त अब यता त फोटो खिचेन, यता यता फोटो खिच्दै कति राम्रो ठाउँ रहेछ भनेर हेरियो चाइना आफ्नो छिमेकी, त्यति राम्रो देखियो गएकै थिएन म त, अरू अरू देश हुँदै जान्थेँ, त्यहाँको पहिलोचोटि गएको। अनि सुन्नु है कुरो, त्यसपछि यसो सेल्फी खिच्छु त हौ, यहाँ त डाम पो छ त हौ किस गरेको, ओठको डाम छ।
लभ बाइट।
अरे ए साथी के हो यहाँ, मेरो के हो, के लाग्यो यो, के चमत्कार भयो। अघि ती मोटी आन्टीले गालामा किस गर्दै थिइन्, हो र नानी त्यस्तो किस गरेको नि मैले मजाले त थाहा पाइनँ, राम राम यस्तो यहाँ ओठै त, अनि यो त लौ न ती आन्टीलाई बोलाउँ त। अनि अब के बोलाउनु, त्यहाँ टिस्यु पेपरले पुसेर अनि त्यहाँबाट गर्दा अस्ट्रेलिया पुगुन्जेलसम्ममा तपाईँको यहाँ चिलाए जस्तो भयो। अनि त्यहाँबाट यहाँ गएर नुहाएर मात्रै म सुतेँ भनेपछि किस डे पनि त्यस्तो डे रहेछ है। अब त्यही होला किस डे भनेको होइन त।
माताजी, अब यही प्रसङ्गमा माघी बिहा ठिक कि अब लभ म्यारेज ठिक कि के हो त? ल तपाईँले भनिदिनुहोस् त, लभ म्यारेज कि एरेन्ज?
लभको त म विरोधी नै हुँ। अब माया त तपाईँहरूको पनि लाग्छ मलाई, त उहाँको पनि लाग्छ। आज कहिले दुध बोकेर आउनुहुन्छ, कहिले दही, कहिले आज पनिर ल्याइदिनु भएको रहेछ। अब अरू पत्रकारहरूले पनिर त के सातो पुत्लो उडाउँछन्, यहाँनिर अहिलेभरि मार्नेसम्म पो कुरो गर्छन् त। अनि तपाईँहरू त्यति माया गरेर लिएर आउनुभयो, मायै छ नि। कहिले अमला ल्याइदिनुहुन्छ होइन, कहिले होइन स्याउ तरुल।
तरुल खानुभयो नि तरुल?
तर यसो भयो, माफी चाहन्छु, तरुल खाइयो, 3-4 जनालाई बाँडियो, यहीँ खाने उ गरियो। अनि आज उसिन्यो, भोलितिर खाउला भनेको म त्यसपछि बिरामी भएँ, मिन्स भएँ, त्यो त ऊ छुनै परेन, कुहियो हजुर, खान पाइनँ। फेरि एकचोटि ल्याइदिनु है, अब सकियो।
सिजन सकियो।
त्यो चाहिँ मैले तपाईँलाई एकदम मिस गरेको छु है। अनि माया भने त्यो हो। अब तपाईँले भन्नुभयो प्रेम विवाह किन, म मान्दिनँ।
विवाह ठिक कि मागी भागी?
म प्रेम गर्नु, माया गर्नु, यो भाइलाई पनि माया लाग्यो आज देखेर, उसलाई पनि मेरो माया भोलिदेखि लाग्ला, आजैबाट लाग्छ नि। अब होइन, हो कि होइन भाइ? देख्दा ऊ त ऊ यो कमिला ऊ त्यहाँ हिँडिरहेछ, त्यसको माया लागिरहेछ मलाई होइन। झिँगा हेर बाबु, त्यहाँ साङ्लो चार पल्ट्याङ भइरहेछ, भोलि म पनि त साङ्लो हुन्छु नि त। बिचरा त्यसलाई बचाउनु मेरो धर्म हो कि होइन? सरक्क उल्टाइदिएँ खुट्टाले, फुत्त गयो उफ्रिँदै, कति खुसी भयो। त्यसले मलाई आशीर्वाद दियो नि।
हो
मैले केही मारेको छैन, म शाकाहारी मान्छे हो, केही खाएको छैन होइन, मुखमै परेको छैन। त्यस कारणले मैले के भन्न चाहन्छु भने, यता सुन्नुहोस् न हौ, यो लभ म्यारिज सब म्यारिज माया गर्न पाइयो, पशु पन्छी पख्नु न, माया गर्न पाइयो, म तिमी बिना मरिहाल्छु भन्न पाइयो, तिमीलाई प्रियतम धेरै माया गर्छु भन्न पाइयो, I love you so much dear भन्न पाइयो, I love you baby भन्न पनि पाइयो।
लभ म्यारिजमा बुझ्न पाइन्छ नि त एकअर्काले मजाले। पाइयो।
तर श्रीमानलाई I love you baby चाहिँ नभन्नु है, साथीलाई सम्म भन्दा भयो। अनि बिहे चाहिँ नि मागेरै गर्नु, पहिला नजानु होला। पहिला भनेको बिहेभन्दा अगाडि फुत्त झोला बोकेर भाग्दा रहेछन्, त्यसलाई पहिलो भन्दो रहेछ है। अब मेरा साथी पनि धेरै पहिलो गए, किनभने दुईवटा तिनवटासम्म पहिलो गए कि क्या हो होइन। अब अहिले मलाई तिनीहरू खोज्दैछन्, सरू जिन्दगी त सबैकै ठिक छ सबु भन्छन् कि। अब हेर्नु होला, मेरो त ठिक त छ, एक्लो जिन्दगी खुसी जिन्दगी छ कि, न श्रीमानको टर्चर, न छोराछोरीको टर्चर, न सासू ससुराको टर्चर। एक्लो त म अमेरिका अस्ट्रेलिया जहाँ जान पाएँ, जहाँ पनि गएर बस्न पाएँ नि त। ऊ त्यहाँ कुटीमा बस्न पाएँ, टोइलेटमै बस्छु भन्दा नि भयो, किचनमै सुत्छु भन्दा नि भयो, उही यता बस्दा नि यहीँ सोफामै सुत्छु भन्दा नि भयो, होइन त? कसो हो कुरो? अनि यहाँ अर्को, अनि मैले भन्न खोजेको एक्लै जे पनि गर्न सकियो।
एक्लो हुने हुन।
हेर्नु होला है पत्रकारजी, I contact गरेर हिजो त्यो भिडमा मलाई थिचेर धन्नै मारेन त्यो साथी, पुलिस नि साथी लक्ष्मी देवकोटा नभएको भए म त्यहीँ सिद्धिने थिएँ। अब एक मुठीको मान्छे त्यहाँ सिधिएन, माता त कसले चिन्छ त? अनि मास्क लगाएको छ, चस्मा लगाएको छ, कसैले चिन्छ यो केटीलाई? केही छ त मेरो अरू पहिरन? कपाल बायो भने चाहिँ सानो टिको लगाइन्छ, त्यो टिको के दे? अनि त त्यसपछि सुन्नु न, त्यो भिडले माया गर्दो रहेन रहेछ, यी मान्छे हुन् है, यिनलाई थिच्नु हुँदैन है, ए खिचियो पखौँ पखौँ भन्दो रहेछ, भन्दैन। त्यसैले होल अफ the लतिर गए समाज। होल अफ the लले ए किल्चे किल्चिन्छ, थिचे थिचिन्छ, मारे मारिन्छ भनो, जोडका जोड हिँडो। अनि एक्लो त कसैले कित्दैन नि, म एक्लै छु नि यहाँ, ए नठेल है भाइ हो बहिनी हो भन्न पाएँ त, म एक्लै छु, यता बसे नि भयो, यी यसो गरे नि भयो, सुते पनि भयो नि यीभित्रै। त्यसले गर्दाखेरि हेर्नुहोस्, एक्लो जिन्दगी एक्लै ठिक छ, शानको दिन छ। एक्ला मानिसहरू धेरै प्रगति छन्, उन्नति छन्। म पनि उन्नति गरेकै छु, मेरो आफ्नो काम गरेर प्रगति गरेछु, कसैको मैले ठगेको छैन, कसैको एक रुपियाँ खाएको छैन, मेरो आफ्नो काममा म व्यस्त छु। 19 घन्टा खट्छु, अब म 5-7 घन्टा खट्छु, अरू रेस्टै गर्ने विचार गरेछु। भनेपछि यहाँ प्रेम विवाह भन्दा माग बिहाको पक्षमा हो। पक्षमा भन्नुहुन्छ धर्म गर्ने केटी, गुरु ज्ञान बाँड्ने केटीले प्रेम विवाह गर भन्छु त।
प्रेम गरेर माग्न नि मिल्छ नि त, एकअर्कालाई बुझेर चिनेर।
प्रेम गर, प्रेम गर्ने मात्रै भएन, मिल्छ मिल्दैन हेर्न पर्यो नि, गण मिल्न पर्यो होइन, चित्र अनुहार मिल्नु पर्यो, भित्र मिल्न पर्यो होइन त, रगत मिल्न पर्यो होला, ब्लडको पनि त रिलेसन हुन्छ नि हौ साथीहरू। अनि आफ्नै एउटै होइन हौ, ब्लड भनेको आफ्नो हाड नाताको ब्लडमा बिहा गर्न भयो त।
ब्लड ग्रुप पनि मिलाउनु पर्यो। ए त्यस्तो।
अनि सगोत्री कुरा, मामाका कुरा, फुपूका कुरा हुन्छन् होइन, अनि बुढा मामलीका कुरा हुन्छन्, अनि जे मन लाग्यो त्यही गरिदिने।
गोत्र मिलाउनु पर्यो।
मैले आचार्य भेटेँ अरे कोही के लभ गरिहाल्ने, तर आचार्यसँग हुन्छ है मेरो, गर्ग गोत्र आचार्य छन् नि त अरू पश्चिमतिरका, मेरो कौडेनी गोत्र आचार्य हुँ म।
हुन्छ। ए
त्यसैले गर्दाखेरि हेर्नु होला आज यो कुरा मिठो भयो कि, जति नै मिठो भए पनि, जति नै ह्यान्डसम केटो भए पनि, जति नै ब्युटिफुल भए पनि, जति नै बाठी भए पनि सवितालाई लभ, कवितालाई लभ नगर्नु। गरे के छ प्रियतम, राम्रै छ नि तिम्रो भन्नु, बिहे चाहिँ मागेरै गर्नु। सविता आचार्यसँग नि लभ गऱ्यो भने म पहिला जाने होइन, कहाँ मख परेर तिमीलाई I love you.
Love गरेर मागेर बिहे गर्नु चाहिँ राम्रो माताजीको भनाइ।
एकदमै मागेर बिहे गर्ने, हेराएर गर्ने, मागेर मात्रै होइन ज्योतिषीसँगै लाने, चिना हेर्ने, चिना छैन भने मलाई लिएर जाने, होइन भने मलाई फोटो पठाउने, म जुराइदिन्छु।
जुराएर सबै कुरा बुझ्नु। हो, केटाकेटी हेरेपछि तपाईँले मिल्छ मिल्दैन ठ्याक्कै।
ए कन्फर्मै नि।
त्यसो हो भने पार्टी प्यालेसमा बिहा गर्न हुन्छ कि हुँदैन? पहिला मन्दिरमा गर्ने थियो।
पार्टी प्यालेसमा अब हेर्नु, आफ्नो घरैमा जहाँ जन्मिएको जन्मघरमा बिहा गर्ने हो, त्यहाँ आँगन पोलेर गर्ने हो नि बिहा त होइन। अनि के को त के गरेको देखाएको के, तिम्रो मात्रै सम्पत्ति छ, तिमी आज धनी भयो होला, गरिबले बिहा गर्नु हुँदैन, गरिबलाई पनि त रहर लाग्छ नि त्यस्तै पार्टी प्यालेसमा।
कि तिमीले नै त्यो गरिबलाई पनि त्यहीँ लगेर पार्टी प्यालेसको पेमेन्ट गरिदिनु पर्यो। यो ढर्रा हो, यो नौटङ्की हो, नाटकै हो यो। अनि अर्को कुरा, कपाल छोडेर बिहा गरे, हरियो लुगामा बिहा गर्दैछन्, सेतोमा बिहा गर्दैछन्।
पार्टी प्यालेसमा सेतोमा
सेतो के को प्रतीक हो? हरियो के लाउँछन्? कपाल किरियामा बस्दा बुढा मरेपछि कपाल छोड्छन्, बाबुआमा मर्दा किरियामा बस्दा कपाल कोर्दैनन्, बाँध्दैनन्, छोड्छन्। अब बुझ्नु त, अशुभको प्रतीक हो कि होइन? अनि बुढा छिटै मर्ने लक्षण ल्याए है, छाँट देखाइसके।
बिहेमा कपाल छोड्यो भने बुढा छिटै मर्छन्।
अब आज बेहुली भयो नि, सिधै हो त। अनि बुझ्नुहोस् न, अब मर्छन्, छोड्ने सबै पऱ्यो, बच्चा खेर जाने तुइने सबै पऱ्यो। अब आज हिजो बिहे भएको कि एउटा बेहुली, अब मैले नै चिनेको कोही मान्छे भोलिपल्ट उनीहरू घुम्न कता गए, कपाल छोड्या छ। मैले चिनेको कसै काहीँ थ्रुबाट टिकटकमा देखेँ। यो राम्रो हो?
कपाल छोड्नै भएन।
नन्द आमाज्यूहरूले सासू ससुराले भनिदिनु पर्दैन? केटी त केटी हो नि त, कपाल छोड्दै हिँडेकी थिए नि त केटी त। म पनि त विदेश जाँदा कपाल छोड्नु मन लाग्छ, अब चिसो कपाल हुन्छ त छोड्नु परेन। एकछिन त फोटो खिच्न कस्तो राम्री देख्यो भने सेल्फी हान्नु परेन त, फोटो खिच्यौँ न हौ कपाल छोडेर कस्तो दामी देखेँ भन्नु परेन। अनि होइन, कस्तो ठाउँमा कपाल बिहेमा भएन, शुभ कार्यमा भएन, होइन त? कुनै पनि आफूभन्दा ठुला ज्ञान गुण मन्दिरमा जाँदा भएन, पूजा गर्दा भएन, अरू कुरामा भयो, स्ट्याटस लेख्नमा भयो, कपाल छोड्न फेसबुकमा राख्दामा भयो, हेराउँदा, अब सुत्दामा भएन, कपाल नछोड्नु, सपनाहरू बिग्रियो।
राति सुत्दा,
अनि त भनिरहेछ त, त्यो त अगाडि नै भनिएको छ नि त, कति दोहोऱ्याउनु।
ए भनेपछि राति सुत्दा नि कपाल छोड्नु भएन। हो,
अनि त्यो मेन त अहिले त कपाल छोडेछ, हरियो सारी छ देखाएको छ। अनि मेहन्दी लाउँछन् हातमा, यहाँका रेखा मेटाउने मेहन्दी, बाहिरको केमिकलवाला मेहन्दी लाएर भोलि स्किन क्यान्सर कन्फर्म हो।
मेहेन्दी लाउनु भएन।
हेर्दै जानु न, हेर्दै जानु न यो कुरा, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। 10-20 वर्षभित्रमा त्यसलाई रोग लागेन छ भने म कहाँ आउनु है, म यो काम गर्न छोडिदिन्छु है।
ए
मैले त देखाएको छु नि प्रमाण। अनि त्यो ट्याटु हान्ने के, त्यसलाई पनि रोग लागेछ, किन होइन त?
ट्याटुले नि,
अनि केले पोलेको हो, मेसिन लगाएको फारर पारी होइन त? अनि यहाँनिर कान छेड्दा दुखेर धन्य मरिएन अस्ति। अनि के कुरो गर्नुहुन्छ त?
ट्याटु त विभिन्न शरीरका भागमा हान्न थाले माताजी,
हान्न थाले, छातीमा नि हान्या देखियो, यहाँ पनि हान्या देखियो, अब गर्न थाले त अब रमिता हो यो के, हामीले यही हेर्न जन्मिया हौ नि त हामी।
नदेखिने ठाउँमा हान्न थाले।
अब भ्यालेनलाई सम्झेर ह्याप्पी भ्यालेन्टाइन डे अरे होइन हौ, के अचम्म देख्नु पर्यो। धन्न तपाईँहरूले भन्नु भएन है। शुभकामना त प्रेम त सधैँ हुन्छ के, आजको विशेष दिन मात्रै हुँदैन। कहिले बुढा देखाएको छ, कहिले बुढी देखाएको छ, कहिले आमाको ऊ भनेको छ, कहिले बाउको फादर डे मदर डे, ती त छँदैछन्, देखाउनै पर्छ भन्ने त छैन नि त, होइन? अरू बेला चाहिँ ऐ बाउ खाए खाऊ नखाए के छ भन्छन् होइन, ए त चाहिँदैन मलाई, जाऊ उठेर, यहाँ बस्ने काम छैन, जाऊ त वृद्धाश्रम भन्छ होइन। अरू बेला ह्याप्पी फादर्स डे बाबा, पुरै हौ यो त, मदर डे त्यस्तै होइन त।
त्यो फोटो हाल्छ फेसबुकमा।
माताजी, अनि अमेरिकामा अस्ति एउटा घटनाले निकै बजार तताएको थियो।